5 करोड भयो। र अब त्यसमध्येमा हामीले अझै अब एउटा हामीले रिसोर्टको डिजाइन फेजमा छ। अहिले हामी 200 रोपनीमा छौँ। त्यसमा हाम्रो आफ्नै चाहिँ 70 रोपनी हो भनेदेखि बाँकी चाहिँ लिजमा हामीले लगेका छौँ। कागती चाहिँ अहिले हामीसँग 2000 बोट हाम्रो आभोकादो छ, आभोकादो 250 जति छ।
एभोकाडो 250 बोट।
हजुर। अनार चाहिँ त्यस्तै 200 जति छ। अम्बा छ 300 400। ब्ल्याकबेरीहरू बोर्डरको लाइनमा, टिमुरहरू, त्यसपछि प्यासन फ्रुट चाहिँ हामीले फेन्सिङमा होइन उत्पादन गरिदिउँ न, चाहिने जति किसानलाई चाहिँ उत्पादन गरिदिएर दिनु के बिग्रिया छ?
चाहिने जति उत्पादन गरिदिउँ।
बेर्नामा त कमसेकम सरकारले ए राम्रो काम गर्यो, सरकार जति भने पनि बेर्न पाइन्छ भन्ने मात्रै किसानलाई भयो भने गएर त्यहाँबाट सरकारको त विश्वास गर्न सकिन्छ, उनीहरूले राम्रै बिउ ल्याएको होला, राम्रै लगाएको होला भनेर। यो अहिले डिजाइनको काम अब हामी एक महिनाभित्र सकिन्छ। अब त्यसपछि हामी कन्स्ट्रक्सनमा जान्छौँ, एक वर्षभित्र हामी रिसोर्ट तयार गर्छौँ। 3 वर्ष जडीबुटीमा काम गरेँ र जडीबुटीलाई घाटामा सञ्चालन भइरहेको कम्पनी थियो, त्यसलाई नाफामा लगेर बोनस दिएर त्यसलाई एउटा मेन स्ट्रिममा भनौँ न एउटा ट्र्याकमा थियो होइन, ट्र्याकमा ल्याएर मैले चाहिँ छोडेको अहिले 3 वर्ष भयो।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला लमजुङ जिल्लाको राइनास नगरपालिकाको वडा नम्बर 8 हर्राबोट भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा सञ्चालनमा रहेको Himalayan agro tourism company private लिमिटेडमा यति बेला हामी रहेका छौँ। विशेष गरेर यो कम्पनीले फलफुल खेती गर्दै आइरहेको छ। करिब 200 रोपनी क्षेत्रफलमा फैलिएको यो फार्मका सञ्चालक अध्यक्ष ज्ञानेश्वर कार्की सरसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँहरूले कसरी काम गरिरहनु भएको छ, यो कम्पनीले सञ्चालनमा ल्याएको यो फार्मको उद्देश्यहरू के हुन्, अहिले भइरहेका कृषि सम्बन्धीका गतिविधिहरू के के छन् भन्ने लगायतका विविध विषयमा हामी उहाँसँग चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते,
नमस्ते। अनि एकदम आराम छ।
आराम हुनुहुन्छ? सुरुमा चाहिँ यो तपाईँहरूको कम्पनीले सञ्चालनमा ल्याएको यो एग्रो फार्मको बारेमा बुझ्ने, यहाँका गतिविधिहरूका बारेमा जानकारी लिने यो अवसर प्रदान गरिदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कृष्णजी, त्यति टाढाबाट लमजुङको हर्राबोट राइनासकोटमा आएर कृषिको बारेमा तपाईँले जुन कृषिसँग सम्बन्धित उद्यमीहरू, व्यापार कृषिसँग सम्बन्धित व्यवसायीहरूलाई जसरी कामहरूलाई अगाडि ल्याउने काम गर्नुभएको छ, त्यसको लागि हामी धेरै आभारी छौँ र धन्यवाद।
अब बताइदिनुहोस् यो हिमालयन एग्रो टुरिज्म कम्पनी प्राली के हो भन्ने बारेमा।
हिमालयन एग्रो टुरिज्म कम्पनी हामीले स्टार्ट गरेको 1.5 वर्ष भयो अहिले। यसको प्रमुख उद्देश्य नेपालमा अहिले तपाईँहरूले याद गर्नुभएको होला, धेरै नै जग्गा जमिनहरू बाँझो छ भनेदेखि नेपालको यो फुड खाद्यजन्य प्रोडक्टहरू, फलफुल, तरकारी, अनाजहरू जति छ त्यसको धेरै 90% जस्तो आयातमै हामी निर्भर छौँ भनेदेखि जग्गाहरू धेरै बाँझो रहेको अवस्था छ।
हजुर हजुर,
अब त्यो देखेर हामीलाई के लाग्यो भन्दाखेरि हामीले धेरै काम यसमा गर्न सक्छौँ र नेपाललाई एउटा कृषिमा थोरै भए पनि आत्मनिर्भर गराउनलाई केही कन्ट्रिब्युट गर्न सकौँ र कृषिमा एउटा पोजिटिभ मेसेज, सकारात्मक मेसेज चाहिँ अहिले जसरी नेगेटिभिटी देशमा फैलिरहेको छ, कुनै पनि व्यवसाय गर्न सकिँदैन यस्तो उस्तो भन्ने, त्यसमा केही गरेर देखाउँ भन्ने उद्देश्यले हामीले यसलाई चाहिँ फलफुल खेतीको रूपमा 1.5 वर्ष अगाडि हामीले सुरु गरेका हौँ। र हाम्रो उद्देश्य अहिले हामी 200 रोपनीमा छौँ, त्यसमा हाम्रो आफ्नै चाहिँ 70 रोपनी हो भनेदेखि बाँकी चाहिँ लिजमा हामीले लगेका छौँ। र त्यसपछि फलफुल खेतीको हाम्रो भिजन के हो त भन्दाखेरि आगामी 5 वर्षमा 1000 रोपनीमा 1 लाख फलफुल बेर्ना चाहिँ रोप्ने
सम्भव छ यो?
त्यो लक्ष्यका साथ हामी अहिले बेर्नाहरू एक वर्षमा 25,000 बेर्ना उत्पादन गरेर लगाउने उद्देश्यले चाहिँ हामी लागिरहेछौँ।
यो उद्देश्य पुरा हुन्छ जस्तो देख्नुहुन्छ?
सम्भव छ। किन छ भन्दाखेरि अब एउटा सबैभन्दा च्यालेन्ज त बेर्ना नै हो। बेर्ना चाहिँ किनेर पनि गर्न सकिँदैन, बेर्ना आफैले बनाउनु पर्ने हुन्छ। त्यसको लागि अहिले हाम्रो नर्सरी चाहिँ राम्रोसँग ओपरेसनमा आइसकेको अवस्था छ। त्यसमा कटिङ, बिजु, ग्राफ्टिङ गर्ने लगायतका कामहरू हामीले गरिरहेछौँ र अहिले हामीले 5000 लगाइ नै सक्यौँ। त्यसमध्येमा 500देखि 1000 बेर्ना चाहिँ यो वर्षदेखि हाम्रो उत्पादन हार्भेस्टिङको काम सुरुको फर्स्ट हार्भेस्ट सुरु हुन्छ। अरू चाहिँ हामीले अब यो वर्ष, अब यो सिजन, अब अहिले आउने रेनी सिजनमा हामीले 20,000 बेर्ना चाहिँ लगाउनलाई हामी रेडी भइरहेको अवस्था छ।
तपाईँहरूको सेयर सदस्यहरूको अथवा सञ्चालकहरूको बारेमा पनि जानकारी दिनुहोस्। तपाईँहरू कतिजना हुनुहुन्छ, यो टिमको निर्माण चाहिँ कसरी भयो?
हाम्रो यसमा इन्भेस्टरहरू धेरै जसो चाहिँ विदेशमा हुनुहुन्छ, यहीँ पनि हुनुहुन्छ। अनि हाम्रो म्यानेजिङ डाइरेक्टर उहाँ चाहिँ अमेरिकाबाट आउनुभएको सेटेलाइट इन्जिनियर हो उहाँ चाहिँ। अब उहाँलाई चाहिँ एग्रोमै इन्ट्रेस्ट भएको हुनाले एग्रिकल्चरमै उहाँ पनि इन्भल्भ हुनुहुन्छ। आज चाहिँ संयोगवश उहाँ यहाँ हुनु भएन भने चाहिँ नेपालको पहिलो सेटेलाइट उडाउने काम चाहिँ उहाँहरूले नै गर्नुभएको थियो। उहाँ अहिले फुल टाइम चाहिँ एग्रिकल्चरमै हुनुहुन्छ, म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। र अनि हाम्रो अरू इन्भेस्टरहरू चाहिँ कोही जापान, कोही अमेरिका, अनि नेपालमा पनि हुनुहुन्छ। नेपाली नै हो तर एनआरएन भनौँ न, इन्भेस्टरहरू चाहिँ मेजोरिटी चाहिँ त्यसरी छ। म यहाँ आउनुभन्दा विगत मेरो भनौँ न, म अहिले 52 वर्ष भएँ। 52 वर्षभन्दा अगाडि लगभग लगभग 30-35 वर्षको मेरो अनुभवमा 12-13 वर्ष म डोनर अर्गनाइजेसनमा काम गरेँ, डेनिडा लगायतको। त्यसपछि गभर्मेन्टमा म 15 वर्ष जति काम गरेँ, इन्भल्भ छु। त्यसमध्येमा 3 वर्ष चाहिँ निवर्तमान महाप्रबन्धकको रूपमा मैले 3 वर्ष जडीबुटीमा काम गरेँ र जडीबुटीलाई घाटामा सञ्चालन भइरहेको कम्पनी थियो, त्यसलाई नाफामा लगेर बोनस दिएर त्यसलाई एउटा मेन स्ट्रिममा भनौँ न, एउटा ट्र्याकमा थिएन, ट्र्याकमा ल्याएर मैले चाहिँ छोडेको अहिले 3 वर्ष भयो। त्यसपछि चाहिँ म अहिले फुल टाइम कृषिमा चाहिँ इन्भल्भ छु।
तपाईँ कृषिमा किन त अब?
अब यस्तो छ, अब हेर्नुहोस्, अब यो अलिकति यो फिलोसफिकल कुरा पनि हो है, अलिकति अब तपाईँ धेरै जसो के रहेछ मेरो आफ्नो अनुभवमा चाहिँ मान्छेहरू अलिकति 50+ भइसकेपछि नेचरसँग बढी त्यसको लगाव हुँदो रहेछ, प्रकृतिसँग। तपाईँले यसो याद गर्नुभयो भने धेरैजसो मान्छेहरूले बिजनेस 50 पछि अथवा रिटायर भइसकेपछि गर्ने बिजनेस भनेको या त कृषि या त चाहिँ तपाईँको वेलबिङ होइन, वेलबिङमा चाहिँ विभिन्न योगाहरू स्वास्थ्यसँग सम्बन्धित कामहरू गर्छन् भनेदेखि कसैले चाहिँ रिसोर्ट लगायतका कामहरू गर्छन्। अब हामीले चाहिँ एग्रो टुरिज्म भनेर यो किन भने त भन्दाखेरि अब यसमा भएको अथाह सम्भावनाहरू छ हेर्नुहोस् है। अब मैले अघि नै भने जग्गाहरू खाली छ, मार्केट चाहिँ तपाईँको प्रशस्त छ, कम्पिटिसन लगभग लगभग खासै छैन भन्दा पनि हुन्छ। इम्पोर्टकोसँग कम्पिटिसन हो। नेसनल लेभलमा चाहिँ मैले तपाईँले केही बनायो भने मैले त अरूलाई पनि प्रमोट उत्पादन, मैले स्ट्रबेरी उत्पादन गरेँ भने म अरूलाई पनि उत्पादन गर भन्छु है, आफ्ना नो हाउहरू उनीहरूलाई यसरी गर्न सकिन्छ भनेर दिन्छु। कुनै पनि चिजहरू किन त्यस्तो भइरहेछ त? अरू व्यापारमा तपाईँले आफ्नो बिजनेस सेक्रेट भन्न सक्नु हुँदैन हेर्नुहोस्, किन भन्दाखेरि अरूले कपी गर्ला, अरूले पनि गर्ला भनेर।
हो।
तर कृषिमा चाहिँ खुलेर भन्ने कारण चाहिँ के हो भन्दाखेरि हामीले यस्तो गरिरहेछौँ, यस्तो गर्नुहोस् भनेर भन्नु, त्यो कम्पिटिसनको चाहिँ छँदै छैन भन्दा पनि हुन्छ। त्यो कारणले गर्दाखेरि एकले अर्कालाई चाहिँ सहयोग गर्ने, मैले कृषि गरिरहेको छु भने अर्को कृषकले मलाई सहयोग गर्ने, मैले अर्को कृषकलाई सहयोग गर्ने भावना चाहिँ तपाईँले कृषिमा मात्रै पाउनुहुन्छ, अरू बिजनेसमा पाउनु हुँदैन। त्यो चाहिँ मैले त अरू पनि बिजनेस गरेँ है, IT business गरेँ, कन्सल्टिङ बिजनेस गरेँ होइन।
हो।
तपाईँले आफ्नो बिजनेस सेक्रेटहरू सजिलै अरूलाई भन्नु हुँदैन, तर कृषिमा चाहिँ तपाईँ खुलेर भन्नुहुन्छ हेर्नुहोस्।
भनिँदैन।
त्यो किन भनिरहनु भएको छ भन्दाखेरि त्यहाँ चाहिँ प्रतिस्पर्धात्मक एकअर्काको त्यो चाहिँ छैन।
तपाईँहरू ठ्याक्कै 7 जना हुनुहुन्छ सेयर होल्डर।
हजुर हजुर।
कति लगानी गर्नुभयो अहिलेसम्म यो कम्पनी मार्फत, यो खेती गर्नका लागि?
अहिलेसम्म हामीले त अब जग्गा र वर्किङ क्यापिटल अहिलेसम्मको यो अब विभिन्न स्ट्रक्चर यिनीहरू गर्दाखेरि 5 करोड भयो। र अब त्यसमध्येमा हामीले अझै अब एउटा हामीले रिसोर्टको डिजाइन फेजमा छ र एग्रो टुरिज्म भनिसकेपछि अब हाम्रो लेभलको स्केलेबिलिटी जुन उत्पादन हुन्छ त्यो मार्केटसम्म पुर्याउनुभन्दा मार्केटलाई चाहिँ हाम्रै ढोकामा ल्याउने भन्ने उद्देश्यले एउटा रिसोर्टको हामीले कल्पना गऱ्यौँ। र रिसोर्टको लागि पनि अर्ग्यानिक फुडहरू सबै हामीले उत्पादन गर्ने फलफुल, तरकारी, माछा अनि त्यसपछि तपाईँको कुखुरा, गाई, दुध, यिनीहरू सबैबाट आउने जुन उत्पादन हो त्यो पहिला रिसोर्टमा जान्छ। रिसोर्टमा आउने मान्छेहरूले हाम्रो फलफुलहरू खान पाउन्, उनीहरूले प्याकिङ गरेर पनि लिन पाउन्। पहिला त पहिलो मार्केट चाहिँ हाम्रो त्यो नै हो। त्यसपछि दोस्रो मार्केट भने हामीले यहीँ किन आयौँ त भन्ने कुरामा चाहिँ लमजुङ चाहिँ नेपालको सेन्टर मध्यबिन्दुमा पर्छ। हेर्नुहोस्, पूर्व पश्चिम उत्तर दक्षिणको मध्यबिन्दु भने चाहिँ लमजुङ हो। हुन त मेरो आफ्नै गृह जिल्ला जाजरकोट पनि हो, जाजरकोटमा पनि गर्न सक्थेँ, तर जाजरकोटमा को समस्या के त भन्दाखेरि त्यहाँ चाहिँ मार्केटको भन्दा धेरै टाढा छ। यहाँ भएपछि पोखरा नजिक छ, काठमाडौँ नजिक छ। अब यो बाटो बनिसकेपछि 3 घन्टामा काठमाडौँदेखि 3 घन्टामा यहाँ आउन सकिन्छ। 160 किलोमिटर हो, बाटो बनिसकेपछि 3 घन्टामा सजिलै पुग्न सकिन्छ। पोखरा नजिक छ, मनाङ नजिक छ। यो सबै कारणले गर्दाखेरि एग्रो टुरिज्मको लागि मोस्ट सुइटेबल ठाउँ हामीले देखेर, फेरि धेरै महँगो जग्गा भएको ठाउँमा पनि जाने कुरो आउँदैन, सस्तो पनि हुनुपऱ्यो, रिजनेबल हुनुपऱ्यो। अब इत्यादि सबै कुरालाई विचार गर्दाखेरि हामीले यो ठाउँलाई चाहिँ उपयुक्त ठान्यौँ र यसको भ्यू, यसको प्रकृतिसँगको क्लोजनेस, यसबाट देखिने चाहिँ पर्यटनहरू इत्यादिमा यो राम्रो ठाउँ भएको हुनाले हामीले यसलाई चाहिँ उपयुक्त।
जन्म जाजरकोट तपाईँको, जाजरकोट जन्म, अहिलेको थायी बसाइ काठमाडौँ, फेरि यतातिर अहिले आधी आधी बसाइ काठमाडौँ र यहाँ
हजुर, काठमाडौँ अहिले चाहिँ म यतातिर अब यतातिर फुल टाइम पनि हुनसक्छ बिस्तारै।
अब बिस्तारै फुल टाइम हुनसक्छ।
हजुर,
अब अहिले भन्नुहोस्।
अब हाम्रो भिजनकै क्रममा गर्दाखेरि कुरा के छ त भन्दाखेरि यो कृषिमा फलफुल त खेती त मेन भयो। अब फलफुल खेती गर्नलाई त मल चाहियो, पानी चाहियो होइन। पानी त अब यहीँको स्रोतहरूलाई हामीलाई अहिले ठिक्क छ, धेरै पनि छैन, ठिक्क छ। अब मल चाहिएपछि हामीले अर्ग्यानिक भनिरहेछौँ, मल हामी केमिकल फर्टिलाइजर यिनीहरू हामीले पटक्कै चलाउँदै चलाउँदैनौँ।
ओहो,
अब त्यो नचलाएपछि के गर्नु त भन्दाखेरि हामीले गाई पालन गर्नुभयो। हाम्रो अर्को साइडमा अहिले गाईहरू छ, 25वटा गाई छ।
कति छ?
अब अहिले त्यो धेरै नै भयो। हाम्रो अहिलेको उत्पादन कस्तो रहेछ भन्दाखेरि यतातिर लिज लाइन बढाउँदै जाँदाखेरि गाई पनि बढाउँदै जानुपर्ने छ। पहिला बढी भयो, त्यही भएर अहिले 10वटामा हामी सीमित गर्दैछौँ होइन।
घटाउँदै हुनुहुन्छ गाई?
हजुर, र फेरि त्यसलाई चाहिँ बढाउने, तर जब ल्यान्ड बढ्दै जान्छ तब गाई पनि बढ्दै जाने हुनु पऱ्यो कि। अनि त्यसपछि मलको लागि हामीले गाई राख्यौँ, गाईको दुध दहीहरू अहिले हामीले बेची पनि रहेछौँ र बेच्ने भन्दा पनि त्यसको लागि मलको लागि चाहिँ हामीले त्यसलाई युज गरिरहेछौँ।
सँगै कुखुरा पनि छ।
अनि कुखुरा पनि मलको लागि पनि भयो, गाईसँग रिलेटेड भयो। अब यो के रहेछ भन्दाखेरि कृषिमा हामीले चाहिँ प्रकृतिमा आधारित कृषि भन्छ क्या। अब यो हामीले गरिरहेको चाहिँ अब प्रकृतिमा आधारित मैले किन भने भन्दाखेरि अब एउटा उदाहरण दिउँ। अब यो के गर्ने के नगर्ने भन्ने यो एकअर्काको हामीले यो एउटा कुरा त पहिलो कुरा त के भन्दाखेरि यो जिरो वेस्ट चाहिँ फार्म हो। यहाँ कुनै पनि कुराहरू, चाहे त्यो किचनको कुरा होस्, चाहे त्यो फलफुलबाट आएको वेस्टको कुरा होस्, चाहे भेजिटेबल वेस्ट होस्, अथवा गाईको गोबर, कुखुराको सुली, यो सबै चाहिँ एकले अर्कालाई चाहिँ त्यसले चाहिँ एउटाको वेस्ट अर्कोको खाना बनिरहेको हुन्छ। अब जस्तो उदाहरणको लागि कुखुराको सुली यिनीहरू चाहिँ तिलिपिया माछा भन्छ प्रजाति। अहिले हामीले त्यो 3वटा पोन्ड हामीले तल भर्खर अहिले बनायौँ। अब त्यसमा चाहिँ त्यो माछाको लागि खाना बन्छ होइन। अब माछाको लागि चाहिँ सेडको लागि हामीले केराहरू लगाएका छौँ। त्यो केराको ट्रङ्कहरू यिनीहरू चाहिँ कुखुराको लागि खाना हुन्छ। कुखुराले फेरि त्यही कुरा माछालाई दिन्छ होइन। गोबर आउँछ, गोबर कुखुराले खान्छ होइन, बाँकी गोबर फर्टिलाइजर हुन्छ। फलफुलको वेस्टेजहरू कुहिएको यिनीहरू सबै कुखुराले खान्छ या त माछाले खान्छ होइन। कुनै पनि एउटा युज नहुने कुरामा चाहिँ प्लास्टिक मात्रै हो, त्यो जुन चाहिँ एकदमै हेडेक छ कसरी त्यसलाई चाहिँ डिस्ट्रोय गर्ने भन्ने कुरामा। अरू कुनै पनि कुराहरू चाहिँ वेस्ट जाँदैन, फुल्ली 100% चाहिँ एकले अर्काको आहारा हुन्छ। र त्यसले गर्दाखेरि इकोसिस्टम प्रकृतिमा आधारित कृषि चाहिँ हामीले रन गर्ने होइन कि प्रकृतिले चाहिँ कृषि फार्मलाई चाहिँ रन गरोस् भन्ने उद्देश्य हो कि त्यो चाहिँ।
अब ठ्याक्कै तपाईँहरूसँग भएका फलफुलका जातहरू कुन कुन किसिमका फलफुलहरू छन् र कति कति बोट लगाउनु भएको छ भन्नेतिर जाउँ।
अब हामीले अहिले कागती, मेनली कागती छ अहिले होइन। कागती चाहिँ अहिले हामीसँग 2000 बोट हामीले कागती लगाइसकेका छौँ होइन।
फलिराखेकै अवस्थामा
अब फलिरहेको त 300-400 छ, त्यो लिज ल्यान्डमा छ, बाँकी चाहिँ हुर्किने क्रममा छ।
बाँकी फल्ने क्रममा छन्,
1.5 वर्ष भयो, अबको 1-2 वर्षपछि उनीहरूले फुल, 1 वर्षपछि फुल दिन्छ, अर्को वर्षदेखि फल दिन्छ।
फल दिन्छ।
त्यसपछि हाम्रो आभोकादो छ, आभोकादो 250 जति छ हजुर।
एभोकाडो 250 बोट।
अनार चाहिँ त्यस्तै 200 जति छ, अम्बा छ 300-400। अब त्यसपछि हामीसँग अहिले चाहिँ अब ब्ल्याकबेरीहरू बोर्डरको लाइनमा, टिमुरहरू, त्यसपछि यो प्यासन फ्रुट चाहिँ हामीले फेन्सिङमा होइन, यसरी यो बोर्डरलाई चाहिँ टिमुरबाट जसले चाहिँ हाम्रो बोर्डरको रेखदेख पनि गरोस्। अब यो काँडाजन्यहरू रासबेरी भयो, ऐसेलु भयो, यिनीहरू चाहिँ हामी बोर्डरमा यो वर्षमा हामी लगाएर सकाउँछौँ।
तारबारको काम पनि गर्यो, उत्पादन पनि भयो।
तारबारको काम पनि गऱ्यो, उत्पादन पनि भयो। अनि त्योभन्दा भित्र चाहिँ हामीले अब जग्गामा चाहिँ फलफुल लगायौँ, बाँदर हुने ठाउँमा चाहिँ कागतीहरू लगायौँ जसलाई बाँदरले केही गर्दैन। बाँदर नआउने ठाउँमा चाहिँ हामीले अनार, आभोकादो, मेवा इत्यादि चाहिँ हामीले लगाइरहेको अवस्था छ। र स्ट्रबेरीहरू चाहिँ घुसेबालीको रूपमा, अब फलफुल लगाइसकेपछि तलको जमिन खाली हुन्छ, त्यो घुसेबालीको रूपमा स्ट्रबेरी, प्याज, आलु, इभन अनि मौरी पनि भएको हुनाले मौरीको लागि फुल भयो भने सूर्यमुखी फुल देखि लिएर यिनीहरू सबै त्यो नेचरले के डिमान्ड गर्छ, हामीले भएका चिजलाई चाहिँ के आवश्यकता पर्छ त्यो अनुसार चाहिँ हामी गइरहेछौँ।
स्ट्रबेरीहरू पनि छ होइन?
हाम्रो इच्छा अनुसार भन्दा पनि प्रकृतिको निड अनुसार चाहिँ हामी फलो गर्दै गइरहेछौँ।
सँगै प्याज, लसुन लगायतका विभिन्न तरकारीहरू फलिरहेका छन्, उम्रिरहेका छन्।
तरकारीहरू त्यो चाहिँ हाम्रो आफ्नै खानाको लागि पनि भयो र त्यो लगाउँदाखेरि फलफुललाई चाहिँ राम्रो त्यसको चाहिँ राम्रो भएर बिरुवा आउने भावनाले पनि हामीले अहिले तपाईँले हेर्न सक्नुहुन्छ यो लगाएको हुनाले फलफुलको बेर अनारहरू फुलिरहेछ, यो तल यो प्याज छ। यिनीहरू चाहिँ के त भन्दाखेरि फलफुललाई चाहिँ सप्लिमेन्ट भयो अनि यो चाहिँ आफ्नैमा एउटा उत्पादन भयो। तर हाम्रो कोर प्रोडक्ट भनेको चाहिँ फलफुल नै हो।
फलफुल हो।
र अनि अर्को सेकेन्ड स्टेजमा हामी अहिले जुन प्लानिङ स्टेजमा छौँ, फलफुल फलिसकेपछि त्यसलाई प्रशोधन गर्नुपर्छ। प्रशोधन भनेको के त भन्दाखेरि हामी चाहिँ सुकाउने प्रविधिमा जाँदैछौँ। एउटा स्टेट अफ the art चाहिँ यो ड्राइङ युनिट हामी चाहिँ इस्ट्याब्लिस गरौँ र त्यो गर्दाखेरि के त भन्दाखेरि ड्राइङ गर्दाखेरि भेजिटेबल स्पाइस मसलाहरू जस्तै अदुवा, बेसार, खुर्सानी यिनीहरू, त्यस्तै फ्रुटहरू सुकाउने, अनि त्यसपछि इभन मासु, ड्राई मिट खसीको यिनीहरूको मासुहरू पनि सुकाउनु मिल्ने 1 टन क्यापासिटीको हामीले सोलर र हिट पम्प ड्रायरको हामीले डिजाइन भर्खर सकायौँ। अब त्यसलाई हामीले एउटा फ्याक्ट्रीको रूपमा जसमा चाहिँ वासिङ गरेर, कटिङ गरेर, ड्राई गरेर अनि त्यसपछि त्यसलाई प्याकेजिङ गरेर अनि भण्डारण गरेर मार्केटमा पठाउने जुन
यही प्रसङ्गमा बताइदिइहालौँ, तपाईँहरूले कागतीको पनि त्यो चिया
चिया चाहिँ अब त्यो चाहिँ ट्रायल एन्ड आरएनडीको क्रममा हामीले के गर्यौँ त भन्दाखेरि हाम्रो कागतीलाई चाहिँ एउटा सानो मिनी 50 केजीको सानो ड्रायरमा हामीले सुकाएर हेऱ्यौँ, त्यो सक्सेस भयो र त्यसलाई सुकाएर हामीले पाउडर बनाएर अहिले नेपालमै पहिलोपटक हामीले के गरायौँ त भन्दाखेरि कञ्चनजङ्घा टीसँग मिलेर हामीले त्यसलाई चाहिँ यो टी ब्यागमा लेमन टी हामीले चाहिँ स्याम्पलको रूपमा ल्यायौँ र त्यो मिठो पनि भयो, त्यो चाहिँ सक्सेस पनि भयो। अब मार्केटमा जानलाई त त्यो थोरै क्वान्टिटीले त हुँदैन, 50 केजीले त पुग्दैन।
हुँदैन।
अनि त्यो भएर हामीले के त भन्दाखेरि ठुलो 1 टनको क्यापासिटीको ड्राइङ युनिट चाहिँ अब हामी ल्याउने क्रममा छौँ।
लोकल कुखुरा कति सङ्ख्यामा छन् तपाईँहरूसँग अहिले?
लोकल कुखुरा अहिले हामीसँग 300-400को सङ्ख्यामा छ। तर अब यो सिजनदेखि हामीले अहिले बच्चाहरू ह्याचरीबाट बच्चाहरू निकालिरहेको छौँ। हामी 3000 कुखुरा चाहिँ यो वर्षभित्रमा 3000 कुखुरा चाहिँ हामी राख्छौँ। हाम्रो क्यापासिटी त्यति हो घरको।
तपाईँहरूले लगाउनुभएका यी फलफुलहरूमध्येबाट सबैभन्दा आशा लाग्दो लक्षण देखाएको चाहिँ कुन फल हो?
अब यसपालिदेखि आभोकादो पनि फल्यो, आभोकादोले पनि राम्रो देखाएको छ। अनारले पनि यो भागुवा भन्ने प्रजातिको अनार हो, यो चाहिँ 12 महिना यो फुलिरहेको छ, यो पात झर्दैन यसको, यसले पनि राम्रै अच्छे उद्या छ। र त्योभन्दा पनि कागतीले राम्रो दियो, कागतीले राम्रो दियो। र अब यसपालि ट्रायलको रूपमा हामीले स्ट्रबेरी गरेका थियौँ, स्ट्रबेरी पनि राम्रो भयो। अब के भएन त भन्दाखेरि चाहिँ हामीले कुरिलो लगायौँ, कुरिलो भएन होइन। अकबरे खुर्सानी लगाएको थियौँ, अकबरे खुर्सानी त्यति राम्रो भएन। यो सक्सेस के हुन्छ के हुँदैन भन्ने कुरा पनि हामीले आरएनडी अब यो एउटा अब विडम्बना के छ भन्दाखेरि अब यो कम्प्लेन गरेर चाहिँ होइन है, यस्ता कुराहरूमा तपाईँको कुनै पनि नेपालको कुनै पनि जमिन यो ठाउँमा यो कुराहरू हुन्छ भनेर गभर्मेन्टले को काम हो त्यो खासमा चाहिँ हेर्नुहोस् है, ताकि कुनै पनि व्यवसायी कुनै पनि कृषकले त्यसमा अनुसन्धान गर्न नपरोस्, पैसा खर्च गर्न नपरोस्। तिमीहरूले यो एरियामा कृषि गर्छौ भने यो यो कुराहरू चाहिँ यस यहाँको लागि सुइटेबल छ, यस्ता कुराहरू गर भन्ने काम चाहिँ त्यहाँको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको काम हो। त विडम्बना के भइदिन्छ भन्दाखेरि कृषकहरू आफैले त्यो परीक्षण गर्नुपर्छ।
परीक्षण गर्नुहुन्छ, फेल हुन्छ, लगानी डुब्छ,
लगानी डुब्छ भन्दा पनि अन्नेसरीली वेस्ट भयो नि त, समय बर्बाद भयो, त्यो भयो के हुन्छ के हुँदैन भन्दा भन्दै एक वर्ष त बित्यो, त्यसमा time and energy and money सबै खेर गयो।
समय बर्बाद भयो।
अब त्यस्तो कुराहरू चाहिँ नेपाल सरकारले गरिदिएको खण्डमा किसानलाई चाहिँ धेरै सजिलो
तपाईँहरूले नि माटो वातावरण सबै चेक गरेरै गर्नुभयो होला नि।
हो। अब त्यही त भन्दैछु त, त्यो कुरा चाहिँ एकपटक गर्ने हो, सरकारले गरेर त्यसको इन्फर्मेसन चाहिँ यो एरियाको लागि यो हो है, तिमीहरू यहाँ आयो भने यहाँको माटो यस्तो छ, यहाँको यस्तो ऊ छ र यहाँ हुने चाहिँ फलफुलहरू यो हुन्, तरकारीहरू यो हुन्, यो सक्सेस भएको छ भन्ने इन्फर्मेसन चाहिँ हामी कहाँ छैन। त्यो किसानले आरएनडी आफै गर्नुपर्छ, के हुन्छ के हुँदैन र आफैले लगाउनु पर्ने अवस्था छ।
यो समुद्री सतहदेखि कति उचाइमा छ यहाँको समग्र वातावरण, माटो, हावापानी सबै बताइदिनुहोस्।
अब हामी चाहिँ 850 मिटरमा छौँ। अब फलफुल खेतीको हामी पहाडमा आउनुपर्ने कारण चाहिँ के हो त भन्दाखेरि फलफुल खेतीमा तराईमा जानुभयो भने तपाईँले लिची र आँप बाहेक त्यो भेराइटी तपाईँले फलफुलमा गर्न सक्नु हुँदैन। त पहाडमा जानुभयो भने के छ भन्दाखेरि त्यो एलिभेसनको कारणले अब हामी 850मा छौँ, योभन्दा तल चाहिँ तपाईँको 300 मिटरदेखिको हाइटदेखि लिएर माथि 2000 मिटरसम्म हामीसँग के भयो त अप्सन भयो। माथि गयो भने किवी पनि हुने भयो, इभन एप्पल पनि हामी चाहिँ लगाउन सक्ने भयौँ होइन। तलतिर आउने भयो भने तपाईँको तल जानुभयो भने इभन वाटरमेलन पनि लगाउन सकिने भयो होइन। अब यहाँ चाहिँ कागतीहरू भयो। यो भेराइटिज अफ त्यो वेदरको कारणले गर्दाखेरि फलफुल त विभिन्न विभिन्न एलिभेसन विभिन्न वेदरमा पाइन्छ। अनि त्यो गर्दाखेरि पनि पहाडी जमिन जति छ त्यो फलफुलको लागि असाध्यै सुइटेबल छ। तरकारीहरू यिनीहरूको लागि चाहिँ तपाईँको तराई नै भयो। तर फलफुलको लागि के त भन्दाखेरि फेरि पहाडी जग्गाहरू भने चाहिँ गरा गरा सिस्टम हुन्छ। गरामा लगाउँदाखेरि के हो त भन्दाखेरि एकले अर्कालाई लाइटलाई चाहिँ छेक्दैन फलफुलहरूले। तपाईँले यो लगाउनु भयो, यसको माथि त्यसलाई यसले अर्कोलाई छेकेन। तपाईँको फ्ल्याट ल्यान्ड भयो भने त एउटा बिरुवाले अर्को बिरुवालाई डिस्टर्ब गर्छ, त्यो उत्पादन राम्रो हुँदैन। पहाडी जिल्ला भने चाहिँ फलफुलको लागि चाहिँ एकदमै तपाईँको उपयुक्त।
उपयुक्त।
त्यो भएर पनि हामी चाहिँ यो 850 मिटरको एलिभेसनमा चाहिँ हामी आएको कारण चाहिँ त्यो।
अब अहिले ठ्याक्कै फार्म भिजिट गर्ने क्रममा त्यस्तो हेर्न लायकका गतिविधिहरू नदेखिए तापनि अबको केही वर्षपछि यहाँ छिरिसकेपछि 2-4 घन्टा बितेको पत्तो हुँदैन,
तपाईँको चाहिँ पत्तो हुँदैन, किन भन्दाखेरि हामीसँग रिसोर्ट हुन्छ त्यति बेला, हामीसँग फ्याक्ट्री हुन्छ होइन। अहिले चाहिँ त तपाईँले देख्न त सक्नुहुन्छ, तर फलिसकेका बेर्ना देख्न सक्नु हुँदैन। सानो सानो हुर्किँदै गरेका बेर्ना चाहिँ तपाईँले प्रशस्तै देख्न पाउनुहुन्छ। त्यस्तै कुखुरा पनि हामी लोकलमै छौँ, चराएर हामी तिनीहरूलाई चाहिँ थुनेर होइन, चराएर हामी पाल्छौँ। तिनीहरूले को दानामा चाहिँ सकभर कमभन्दा कम हामी डिपेन्डेन्सी गर्नु परोस् भनेर चराउने र यहीँकै लोकल घाँसहरू, यहीँकै वेस्टेजहरू तिनीहरूलाई चाहिँ हामीले कुखुरालाई दिन्छौँ। गाई पनि चराउने नै हो होइन। अब त्यो कारणले गर्दाखेरि तपाईँले ती कुराहरू चाहिँ अहिले पनि देख्न सक्नुहुन्छ।
तर वाउ भन्ने खालको अब 2-4 वर्षमा हुन्छ।
वाउ भन्नलाई चाहिँ तपाईँले अब नफलुन्जेल चाहिँ हुँदैन। अब अहिले बल्ल बल्ल तपाईँको एभोकाडो भर्खर सुरु भयो, पहिलो वर्ष, सेकेन्ड इयरदेखि चाहिँ लटरमै फल्छ होला। यो वर्ष पनि कति फल्छ हेरौँ, 15-20वटा रुखमा त फुल फुलिसकेको छ होइन। अब 250मा सबैले फुलेको छैन, अर्को वर्षदेखि लगभग लगभग सबै बोटहरू फुल र फल चाहिँ फल्छ।
200 रोपनी जग्गा मिलाउनलाई कतिको असहज भयो?
होइन, हाम्रो टिम हुनुहुन्छ, हाम्रो लोकल टिममा पनि हुनुहुन्छ, हाम्रो ओलिया सर हुनुहुन्छ यहीँ हाम्रो लोकल, जसले चाहिँ हामीलाई यो जग्गाहरू यिनीहरू लोकल भएको कारणले कहाँ अभाइलेबल छ, समुदायसँग कोअर्डिनेसन गर्न सजिलो छ।
समुदायसँग कोअर्डिनेसन गरिदिनु भयो उहाँले।
अनि कुरा के हो भन्दाखेरि हामीले चाहिँ गर्ने भन्दा पनि हामीले गरिसकेपछि हाम्रो जग्गा ल्याऊ भनेर मान्छेहरू नै आउनुहुन्छ कि किसानहरू, हाम्रो अब छोराछोरी कोही छैन केही छैन, हामीले टेक केयर गर्न सकेनौँ, अब यसलाई चाहिँ हेरिदिनुहोस् भनेर उहाँहरू नै आउनुहुन्छ। उहाँहरूलाई चाहिँ इन्करेज गर्छौँ, कसरी जान सकिन्छ त्यसको मोडेल बनाएर हामी जान्छौँ। अब तर त्यो जानलाई के त भन्दाखेरि बेर्ना चाहिन्छ। हेर्नुहोस्, अब बेर्ना नभइकन हामी लिजमा लगेर काम छैन। त्यही भएर अहिलेको प्रायोरिटी भने चाहिँ हामीले नर्सरीमा बेर्ना निकाल्ने नै हो।
ओके, अब तपाईँहरूलाई अहिलेसम्म सरकारले केही सहयोग गरेको छ भनेर पनि सोध्यो भने अर्थ हुन्छ अनर्थ हुन्छ?
होइन, सरकारले अब यस्तो छ, अब सरकारले सहयोग चाहिँ यो सरकारको सहयोग कस्तो छ भन्दाखेरि किसानलाई चाहिएको सहयोग चाहिँ छैन कि। अब जस्तो उनीहरूले सूचना निकाल्छ, हामी चाहिँ यो म दिँदैछौँ, ग्रान्ट दिँदैछौँ अथवा त्यो दिँदैछौँ भन्ने हुन्छ। त्यो चाहिँ अब सरकारको प्लान पनि अधुरो प्लान नै छ होइन। उनीहरूले कि त अब ल किसानहरू हामी चाहिँ लिड गर्छौँ, ल किसानहरूले हाम्रो यो लिड अनुसार सबै किसानहरूले काम गर भनेर त्यस्तो प्लान चाहिँ छैन। अब यो के भन्छ यसलाई भन्दाखेरि चाहिँ पिसमिल बेसिसमा कहिले ट्र्याक्टर बनाएको छ, कहिले चाहिँ ग्रिन हाउस बनाएको छ, कहिले के बनाएको छ। अब किसानलाई कति बेला के चाहिन्छ त्यो उनीहरूलाई थाहा छ। उनीहरूलाई थाहा पाएको कुरामा किसानले भनेको कुरालाई चाहिँ सरकारले सहयोग गर्यो भने चाहिँ त्यो एकदम सक्सेसफुल हो। अब तर यहाँ कस्तो छ भन्दाखेरि अलिकति किसानलाई तँलाई थाहा केही पनि थाहा छैन, हामीले अनुसार गर भन्यो अनि गभर्मेन्ट अनुसार जान थाल्यो भने बिचैमा गभर्मेन्टले हात छोडिदिन्छ, त्यो एक वर्ष पनि हुँदैन। अनि त्यो न भिजन छ न लङ टर्म प्लान पनि छैन। एक वर्षको पटक्कै बजेट आउँछ, त्यो पटक्कै बजेटले के गर्छ त भन्दाखेरि किसानलाई चाहिँ त्यो 100% सहयोग होइन, 50%मा गर्नुपर्ने हुन्छ। अब आफूलाई नचाहिकन तपाईँले अब ट्र्याक्टर चाहिएको छ भनेर 50% लगानी गर्ने भने त्यो खासै त्यो सहयोगको रूपमा चाहिँ हामीले पनि गऱ्यौँ गर्न त ग्रिन हाउस चाहिँ सरकारकै सहयोगबाट गऱ्यौँ।
लगानी गर्नुपर्ने हुन्छ। ओके, तपाईँहरूले चाहिँ केही पाउनु भएको छ कि छैन? अहिलेसम्म कति सहयोग पाउनुभयो?
हामीले चाहिँ ग्रिन हाउसमा अब त्यही 7-8 लाख जति हामीले सहयोग पायौँ होइन। अनि एउटा चाहिँ सोलर ड्रायरमा पनि हामीले यो कृषि निर्देशनालयबाट 50% सहयोगमा चाहिँ पायौँ। त्यसलाई आरएनडीको रूपमा हामीले युज गऱ्यौँ। हामीले लगाए सहयोग चाहिँ हामीले म्याक्सिमम् त्यसको युटिलाइज गरेर त्यसको रिटर्न राम्रै भएको छ। लक्किली के भइदियो भन्दाखेरि हामीलाई जे कुरा चाहिएको थियो त्यो कुरा चाहिँ सूचनामा आएको हुनाले हामीले अप्लाई गऱ्यौँ। त्यसपछि हामीले अप्लाई पनि गरेका छैनौँ। अब हाम्रो उद्देश्य चाहिँ के छ त भन्दाखेरि कि त ठुलो प्रोजेक्टमा सरकारले सहयोग गर्नु पर्यो। जस्तो मैले ड्राइङ युनिट भने नि, अब ड्राइङ युनिटमा हामीले लगानी गर्दाखेरि सरकारले पनि लगानी गर्यो भने हामीले त त्यो हाम्रो लागि गर्न लागेको होइन, हामी त कम्युनिटी यो गण्डकी प्रदेशकै उत्पादनहरू कृषि उपजहरू हामी किनेर त्यसलाई चाहिँ सुकाएर प्याकिङ गरेर मार्केटमा लाने हो। त्यो हामीले हाम्रो प्रोडक्टले मात्रै भ्याउँदैन। त्यो 1000 टन भने 1000 केजी भने चाहिँ 1 टन क्यापेसिटी भने तपाईँको 2-3 दिनमा सुकाउँछ। जस्तो त्यसमा हामीले बेसार राखिदियो भने 3 दिनमा रेडी भयो बेसार होइन। त्यसपछि फेरि अर्को चिज राख्नु पऱ्यो, मासु राखौँला अथवा चाहिँ फ्रुट राखौँला अथवा कागती राखौँला, सुकाउने त क्रम त चलिरहेको छ नि त होइन। अब 3 दिनमा 1000 केजी हुँदाखेरि त तपाईँको अब 365 दिनमा ल 300 दिन 300 टन चाहिँ हामी वर्षमा प्रशोधन गर्न सक्छौँ। अब 300 टन उत्पादन कृषि उपज भने चाहिँ ठुलो अमाउन्ट हो कि, त्यो हाम्रो मात्रै प्रोडक्सनले भ्याउँदैन। अब होला पछि 1000 केजी 1000 रोपनीमा हामी गइसकेपछि सायद हुनसक्छ पनि, तर अहिलेको कन्डिसनमा के त भन्दाखेरि 300 टन वर्षमा प्रोसेसिङ गर्ने क्यापेसिटी हाम्रो मात्रै उत्पादनले भ्याउँदैन। त्यसले गर्दाखेरि हामीले गण्डकी प्रदेशकै किसानहरूको सहयोग लिनुपर्ने हुन्छ, उहाँहरूको उत्पादन हामीले लिनुपर्ने हुन्छ। उहाँहरूको उत्पादनलाई हामीले ड्राई गरेर मार्केटमा पठायो भने अहिले जुन किसानहरूको समस्या छ नि, मार्केट पाएन, मार्केट पाएन भन्ने, त्यो समस्याको समाधान चाहिँ हुन्छ।
ओके, यो 1-1.5 वर्षको पिरियडमा आइपुग्दाखेरि तपाईँहरूले सामना गर्नुभएका समस्या चुनौतीहरू चाहिँ के के रहे त?
अब हेर्नुहोस्, अब चुनौतीहरू त के छ भन्दाखेरि धेरै नै छ कि अब चुनौतीहरू चाहिँ होइन, तर अब यस्तो छ, अब यो चुनौती भए पनि चुनौती सँगसँगै अवसर पनि आउँदो रहेछ। अब हेर्नुहोस्, अब पहिला त पानीकै समस्या थियो होइन। पानीको समस्या भएपछि हामीले समुदायको यहाँको कम्युनिटी सामुदायिक पानी जुन छ खानेपानी, उहाँहरूलाई चाहिँ हामीले जग्गा दियौँ, उहाँहरूले हामीलाई पानी दिनुभयो, कन्टिन्युस फ्लो, त्यो समस्या समाधान भयो। अब मलको कुरा थियो, मल नेपालमा तपाईँलाई थाहा छँदैछ, केमिकल मल हाल्नुपर्ने, त्यो पनि चाहिँ नपाइने, भने बेलामा नपाइने होइन।
किसानलाई अहिले चाहिसकेको हुन्छ, त्यो मल कहिले पाउने हो, त्यो पनि निवेदन लेख यता गर, त्यो लफडा छ। त्यसले गर्दाखेरि हामीले अब मलको समस्या आफ्नै गाई पालेर गऱ्यौँ। अब सबैभन्दा समस्या चाहिँ के छ त भन्दाखेरि बेर्नाको छ। हेर्नुहोस्, बेर्ना पाउँदैन, पाए पनि के त भन्दाखेरि प्राइभेट नर्सरी थोरै क्वान्टिटीमा पाउँछ, बढी अनि थोरै क्वान्टिटीमा पाएको बेर्नालाई चाहिँ तपाईँको विश्वास पनि कसरी गर्ने, त्यो राम्रो आउँछ कि आउँदैन थाहा हुँदैन।
मूल्य बढी,
भोलि अहिले लगायो 3 वर्षपछि तपाईँको अर्कै बेर्ना निस्केला अथवा लो क्वालिटीको निस्केला अथवा नमिठो निस्केला। अब त्यो चाहिँ त्यति विश्वास गर्न पनि गाह्रो छ, मूल्य पनि हाई हुन्छ, त्यो लगानी गर्न पनि गाह्रो छ।
विश्वास गर्न पनि गाह्रो छ, मूल्य पनि अलि हाई नै हुनसक्छ।
अनि त्यसले गर्दाखेरि आफैले बेर्ना पनि अब सरकारी नर्सरीमा गयो भने, म अस्ति तपाईँको अनारको बेर्ना लिन नुवाकोट नर्सरीमा गएको थिएँ, 1000 बेर्ना चाहिएको थियो, उहाँहरूको सबै उठाउँदाखेरि 250वटा मात्रै भयो।
थोरै दिन्छ,
हेर्नुहोस्, अब नेपाल सरकारले त्यत्रो चाहिँ लगानी गरेको छ होइन, अब यो नेपाल सरकारको यो क्रिटिसाइज गरेको चाहिँ होइन, तर वास्तविकता के त भन्दाखेरि उत्पादन गरिदिउँ न, चाहिने जति किसानलाई चाहिँ उत्पादन गरिदिएर दिनु के बिग्रिएको छ?
चाहिने जति उत्पादन गरिदिनु,
बेर्नामा त कमसेकम सरकारले ए राम्रो काम गर्यो, सरकार जति भने पनि बेर्ना पाइन्छ भन्ने मात्रै किसानलाई भयो भने गएर त्यहाँबाट सरकारको त विश्वास गर्न सकिन्छ, उनीहरूले राम्रै बिउ ल्याएको होला, राम्रै लगाएको होला भनेर, अनि त्यसलाई चाहिँ हामीले ल्याउन सक्थ्यौँ। अब त्यो अवस्था पनि भएन कि फलफुलको बेर्ना अहिले तपाईँ खोज्न जानुहोस्, कमर्सियल स्केलमा गर्दाखेरि 1000-2000 बोटभन्दा कममा बेर्ना किन्ने कुरै आउँदैन जे पनि। अब पाइन्छ कति त भन्दाखेरि 100-200, त्यो पनि चाहिँ निवेदन 1 वर्ष अगाडि दिएर त्यो गरेर
त्यो पनि सेड्युलमा। यस्ता यस्ता चुनौतीहरू छन्।
सबैभन्दा। अनि तपाईँले कसरी व्यापार गर्नुहुन्छ? अनि त्यसपछि आफैले गर्नु, सबै आफैले गर्ने भएपछि खर्च त बढ्यो नि त, इन्भेस्टमेन्ट त बढ्यो नि त होइन। अवसर चाहिँ त्यतातिर त्यस्तो छ मार्केट र तपाईँको ऊ चाहिँ अब यतातिर जग्गा पनि छ, सबै छ, बेर्ना छैन, गर्नुहुन्छ कि
मुख्य समस्या बेर्ना अथवा बिरुवा पाउनलाई गाह्रो भयो।
बिउ राम्रो राम्रो बिउ राम्रो बेर्ना यिनीहरूको चाहिँ के त भन्दाखेरि भनेको बेलामा भनेको क्वान्टिटीमा र क्वालिटीको बिउ पाउन चाहिँ।
आएन, यी बाहेक अरू
अब त्यसपछि अब यो मार्केटको कुरा जुन छ, धेरै जसोले मार्केटको भन्छन् होइन। अब मार्केट त तपाईँको के छ भन्दाखेरि हामी चाहिँ अब म त फेरि म्यानेजमेन्ट सेक्टरबाटै आएको, मार्केटिङ नै मेरो आफ्नो भएको हुनाले म चाहिँ त्यो मार्केटिङलाई चाहिँ त्यति च्यालेन्ज चाहिँ ठान्दिनँ। किन भन्दाखेरि हामी त्यो टुल्स भनौँ न, हामी marketing tools, marketing capacity, marketing how marketing is done भन्ने अब त्यसमा चाहिँ अनुभव पनि भइसक्यो र त्यो भइसक्यो हुनाले we know how to do marketing. त्यही भएर म चाहिँ मार्केट चाहिँ पाउँदिनँ कि भन्ने चाहिँ, मार्केट चाहिँ हामी त हाम्रो मात्रै होइन अरूको पनि किनेर मार्केट गर्न सक्छौँ भन्ने उद्देश्यले आएको हुनाले मार्केटिङलाई चाहिँ म च्यालेन्ज चाहिँ ठान्दिनँ।
लिने तयारी।
तर अरूको लागि जसले चाहिँ सानो स्तरमा काम गरिरहेछ, जसले चाहिँ सानो लेभलमा उत्पादन गर्छ, उनीहरूको लागि चाहिँ मार्केटिङ च्यालेन्ज हो। किन भन्दाखेरि थोरै चाहिँ तपाईँको 100 केजी लिएर काठमाडौँ अथवा पोखरा जान सकिँदैन। हेर्नुहोस्, ट्रान्सपोर्टेसन खर्च धेरै नै पर्छ।
अहिले यहाँ स्टाफहरू राख्नु भएको छ अथवा आफै खटिनुहुन्छ
हामी आफै पनि खटिन्छौँ, तर धेरैजसो अब हार्ड जब चाहिँ हामी स्टाफहरू नै हुनुहुन्छ, उहाँहरूले गर्ने डेडिकेटेड स्टाफहरू हुनुहुन्छ अहिले 6 जना जति, उहाँहरूबाट भइरहेछ। र अनि त्यसपछि हामी सिजनल भन्नाले अब कतै आवश्यकता अनुसार चाहिँ तपाईँको त्यो चाहिँ हामीले धेरै नै युज गर्छौँ।
आवश्यकता अनुसार? अनि तपाईँहरूसँग जो सेयर होल्डरहरू हुनुहुन्छ, तपाईँहरू आफैसँग चाहिँ यो कृषि सम्बन्धीको ज्ञान अनुभव अथवा के छ, यो प्राविधिक नलेजहरू चाहिँ कसरी सदुपयोग गर्दै हुनुहुन्छ? कोही प्राविधिकहरू राख्नु भएको छ कि आफैले जे जानिन्छ त्यही गर्दै हुनुहुन्छ?
होइन, अब यस्तो छ, अब हाम्रो कृषि जुन छ यसलाई चाहिँ हामीले आधुनिक कृषि भनिदिनु। हेर्नुहोस्, आधुनिक कृषि भन्ने बित्तिकै त्यसमा पेस्टिसाइड हाल्नु पऱ्यो, त्यसमा केमिकल फर्टिलाइजर हाल्नु पऱ्यो, त्यसमा हामी चाहिँ ट्रेडिसनल परम्परागतमै छौँ। हामीले यहाँ तपाईँले धेरै जसो अब देख्नुहुन्छ रैथाने फलफुल नै हो। त्यो भयो भने यहीँको फलफुलहरूले के गर्छ भन्दाखेरि छिटै यहाँको हावापानी सुहाउँदो पहिले नै एडाप्ट भइसकेको हुन्छ होइन, त्यसैले लगाउने हो र त्यसैमा ग्राफ्टिङ गरेर अब जस्तो अहिले तपाईँको आरु र प्लम, यो आरु बखडा आरु यिनीहरूको हामीले कटिङबाट बेर्ना बनाइरहेछौँ। त्यो लगाउने बित्तिकै त्यो त यहीँको उसमा छ मौसममा। अब त्यसमा हामी के गर्छौँ त भन्दाखेरि आलमोन्ड त्यसमा चाहिँ हामी गाँस्छौँ।
घाँस
त्यो चाहिँ आलमोन्ड चाहिँ के हो त भन्दाखेरि त्यसबाट उत्पादन हुन्छ।
यी किसिमका ज्ञान अनुभवहरू चाहिँ कसरी त आयो?
यो चाहिँ यी सबै ज्ञानहरू चाहिँ अहिले अब यो इन्टरनेटको जमाना छ, हेर्नुहोस् हामी अध्ययन गर्छौँ, एआईको जमाना छ होइन। अहिले तपाईँले सोचेको इन्फर्मेसन फिङ्गरमै हुन्छ, हामी त्यहीँबाटै इन्फर्मेसनहरू ग्यादर गर्छौँ। कतिपय कुराहरू अब रिसर्च गरेका अरू कृषि फार्महरूको अनुभव, अरू हामीभन्दा दिग्गज पहिलादेखि लागिरहनु भएको सिनियरहरू होइन यहीँ पनि हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह गर्छौँ। र हामी के गर्छौँ त भन्दाखेरि यो परम्परागत कृषिमै हाम्रो बढी फोकस छ। हामी आधुनिक कृषि भनेर यो केमिकल राखेको हजुर सोध्दै गरिरहेछौँ।
जे होस् अनुभव गर्दै अरूसँग सिक्दै सोध्दै गरिरहनु भएको छ। कोही खास विशेष प्राविधिक भनेर यहाँ राख्नु भएको छ?
प्राविधिक पनि हाम्रो हुनुहुन्छ, हाम्रो टचमा चाहिँ हुनुहुन्छ होइन, जस्तो भेटेनरीको हुनुहुन्छ त्यस, तर उहाँहरू फुल टाइम नभएर हाम्रो एज कल बेसिसमा हुनुहुन्छ। जस्तो गाई बिरामी भयो भने के गर्ने, कुखुरा बिरामी भयो रोग लाग्यो भने के गर्ने, यस्ता कुराहरूको लागि चाहिँ हाम्रो
हुनुहुन्छ, कृषिपट्टिको पनि हुनुहुन्छ, फेरि पालिकामा पनि हुनुहुन्छ होइन?
हुनुहुन्छ, कृषिपट्टिको हुनुहुन्छ, राइट। तर प्लान गर्ने र के गर्ने भन्ने कुरामा चाहिँ हाम्रो आफ्नै हो त्यो चाहिँ। र हाम्रो अर्को साथी हुनुहुन्छ, हामीभन्दा धेरै अझ गर्ने इन्डियन एकजना यसमै हो, उहाँ पनि हुनुहुन्छ।
जिएस गुरायाजी
उहाँले चाहिँ 3000 रोपनीमा अहिले सुरु गरिसक्नुभयो होइन, धेरै अनुभव छ उहाँको पनि। अब इत्यादि कारणले गर्दाखेरि यो इमिडिएटली चाहिने अब बिरामी भयो केही भयो भनेदेखि अब भनौँ न, तपाईँले अहिले एआईले के गरिदिन्छ भन्दाखेरि यो रुख पहेँलो भयो भनेदेखि मैले यसको फोटो खिच्छु, एआईमा राखिदिन्छु, के भयो भने एआईले यसलाई यस्तो यस्तो भयो, यो यो गर भनेर सबै इन्फर्मेसन दिइदिन्छ। अब मैले त्यो त्यहाँनिर पाउँदा पाउँदै मैले छुट्टै डक्टर चाहिँ आवश्यकतै भयो भने मात्रै चाहिँ अब प्लान्ट डक्टरलाई लिनु पऱ्यो, बोटनिस्टलाई बोलाउनु पऱ्यो, होइन भने त अहिले यस्ता बेसिक इन्फर्मेसनहरू 2 लेभलसम्मको इन्फर्मेसनहरू, फर्स्ट लेभल सेकेन्ड लेभलको इन्फर्मेसनहरू त हामीसँग तपाईँको एआईले नै दिन्छ। अब कुनै पनि व्यवसाय सक्सेस हुनलाई के रहेछ भन्दाखेरि इन्भेस्टरहरूलाई राम्रो रिटर्न आउनु पऱ्यो, स्टाफहरूको चाहिँ राम्रो त्यहाँ रेखदेख पालन पोषण र रिटर्न उनीहरूले पनि पाउनु पऱ्यो होइन। ग्राहकले चाहिँ क्वालिटी तपाईँको सामान, क्वालिटी प्रोड्युस चाहिँ उत्पादन, क्वालिटी भनेको के हो त भन्दाखेरि केमिकल फ्री, पेस्टिसाइड फ्री होइन प्रोडक्टहरू पाउनु पऱ्यो। अब र समुदायले चाहिँ तपाईँको के त भन्दाखेरि मार्केट पाउनु पऱ्यो। यो इकोसिस्टम, यो बिजनेस इकोसिस्टम भन्छ, यो बिजनेस इकोसिस्टम चाहिँ तपाईँको कम्प्लिट राम्रोसँग यो कन्सेप्टमा भएन भनेदेखि व्यापार सक्सेस हुँदैन। एउटाले मात्रै यो विन विनमा हुन्छ हुनुपर्ने पर्दो रहेछ कि एउटाले मात्रै विन गर्ने अर्कोले लुज गर्यो भने त्यो सस्टेनेबल हुँदैन। हेर्नुहोस्, एउटा चाहिँ टेक्निकल्ली सस्टेनेबल भयो, एउटा चाहिँ बिजनेस वाइज सस्टेनेबल हुनुपर्दो रहेछ कि। त्यसमा बिजनेस वाइज सस्टेनेबल हुनलाई विन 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 विन, चारवटा विन चाहिँ तपाईँको पार्टीले हुनुभयो। त्यहाँ काम गर्ने कामदारहरूले विन गर्नु पऱ्यो, सेयर होल्डरहरूले विन गर्नु पऱ्यो होइन, त्यसपछि कस्टमरले विन गर्नु पऱ्यो, समुदायले विन गर्नु पऱ्यो। त्यो भयो भने मात्रै बिजनेस चाहिँ तपाईँको सक्सेस हुन्छ।
सक्सेस हुन्छ।
हेर्नुहोस्,
अब तपाईँहरूको यो बस्ने खाने सहितको सुविधा पनि यहाँ चाँडै रेडी हुँदैछ भन्नुभएको छ, कहिले सुरु हुन्छ यो?
यो अहिले डिजाइनको काम अब हामी एक महिनाभित्र सकिन्छ। अब त्यसपछि हामी कन्स्ट्रक्सनमा जान्छौँ, एक वर्षभित्र हामी रिसोर्ट तयार गर्छौँ।
हुन्छ, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अन्तिममा कृषि क्षेत्रमा, पशुपालनको क्षेत्रमा लाग्न चाहने विशेष गरेर युवाहरूलाई, त्यो पनि विदेशबाट रिटर्न हुनुभएकाहरूलाई के भन्नुहुन्छ?
अब कृषिमा लाग्ने मान्छेहरूको लागि म त पहिला त के भन्छु भन्दाखेरि यो धैर्य गर्ने व्यवसाय हो है। हुन त कुनै पनि व्यवसाय हेर्नुहोस् है, तपाईँले हाइड्रोमा लगानी गर्नुभयो भने कम्तीमा 8 वर्ष धैर्य गर्नुपर्छ रिटर्न आउनलाई। त्यसको प्लानिङ, लाइसेन्स दिने लिनेदेखि लिएर म त पहिला हाइड्रोमा पनि 4 वर्ष चाहिँ बोर्ड डाइरेक्टर भएर काम गरेँ नेपाल सरकारकै नलगाड हाइड्रो पावरमा। अब त्यो प्रोसेस के छ भन्दाखेरि कन्स्ट्रक्सन ल्याएर एनईको उसमा जोडिएपछि मात्रै पैसा आउने हो, त्यो गर्नलाई 8 वर्ष लाग्छ। तपाईँले रिसोर्ट गर्नुभयो भने पनि होला, कन्स्ट्रक्सन चाहिँ डिजाइन कन्स्ट्रक्सन गर्नलाई 2 वर्ष लाग्ला, अब त्यसको मार्केटिङ र म्याचुरिटीमा पुग्नलाई 5 वर्ष नभए रिसोर्टले पनि राम्रो आम्दानी दिँदैन। तपाईँले कुनै पनि बिजनेस भन्नु कि त ट्रेडिङ गर्नु पऱ्यो, आजको भोलि सामान ल्याएर अहिले ल्यायो मार्केटिङ गर्यो अनि भोलिपल्ट सेल गर्यो, होइन भने तपाईँले कृषिमा पनि गर्नलाई के छ त भन्दाखेरि 5 वर्ष चाहिँ लाग्छ टाइम। 5 वर्ष धैर्य गर्न सक्ने, तपाईँ अघि युवाको कुरा उठाउनु भयो नि, पहिलो कुरा त धैर्य गर्न सक्ने क्यापासिटी हुनु पऱ्यो होइन। कृषि भने चाहिँ अरू हाइड्रो अरू रिसोर्ट यिनीहरूभन्दा फास्ट रिटर्न दिने ठाउँ हो। एटलिस्ट तपाईँले प्याज लगायो भने त 3 महिनामा रिटर्न दियो नि त, आलु लगायो भने त 3 महिनामा रिटर्न दियो नि त, रिसोर्टले त त्यो दिँदैन होइन। फलफुल लगायो भने चाहिँ अब कहिले हो कहिले भन्छन् मान्छेले, फलफुल लगायो भने अहिले ग्राफ्टिङ लगायो भने, ग्राफ्टिङको बेर्ना लगायो भने 3 वर्ष 2-3 वर्षमै फल दिन थाल्छ होइन। अब त्यसको लागि त लाग्नु पऱ्यो अलिकति 3 वर्ष 4 वर्ष 5 वर्ष चाहिँ म धैर्य भएर लाग्छु भन्ने आँट अथवा त्यो जोस जाँगर मोटिभेसन भन्छ होइन, त्यो चाहिँ युवाहरूमा छ भने चाहिँ कृषि चाहिँ राम्रो पेसा हो।
हुन्छ, तपाईँले हामीलाई समय दिनुभयो, यो फार्मको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी छोड्छौँ। नमस्ते।
धन्यवाद।